आजको भिडियो सूर्य नमस्कारसँग सम्बन्धित छ। सबभन्दा पहिला तपाईहरुले ढाड दुखेको छ, कम्मर दुखेको छ, साइटिका पेनहरू छ अथवा लेटेस्ट अपरेसन भएको छ अथवा प्रेग्नेन्सी छ अथवा हाई ब्लड प्रेसर सुगर छ भने नगरिदिनु होला। यसका चाहिँ धेरै नै फाइदा हुन्छन्। सबभन्दा फाइदा भनेको यसले मेटाबोलिजम बढाउँछ, हाम्रो स्ट्रेसलाई कम गर्छ, हाम्रो वेट लसलाई पनि राम्रो गर्छ, हाम्रो शरीरको लचकता बढाउँछ र हाम्रो शरीरमा चाहिँ स्ट्यामिना पनि बढाउनको लागि राम्रो सहयोग गर्छ। त्यसैगरी फेरि तपाईँले सबभन्दा पहिला नमस्कार प्राणायाम आसना, त्यसपछि हस्त उत्तान आसना गर्नुहोस्, त्यसपछि फेरि हस्तपादासना गर्नुहोस्, हस्तपादासना गरिसकेपछि फेरि अश्व सञ्चालन आसना गर्नुहोस्, अश्व सञ्चालन आसना गरिसकेपछि तपाईँहरूले बिस्तारै अधोमुख श्वान आसनामा गर्नुहोस्, अधोमुख श्वान आसनापछि फेरि तपाईँहरूले अष्टाङ्ग नमस्कार योगासना गर्नुहोस्। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई सूर्य नमस्कार कसरी गर्ने भन्ने बारेमा आजको भिडियो तयार गरेको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोलाई सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई मैले अहिले यो हप्तामै चन्द्र नमस्कारका दुई टाइपका देखाइसकेको छु। त्यसमा तपाईहरु कन्फ्युज हुनुहुन्छ भनेर फेरि सूर्य नमस्कार र चन्द्र नमस्कारमा के फरक छ भन्ने हेतुले चाहिँ मैले यो भिडियो बनाएको हो। त्यति फरक के हो भन्दा चन्द्र नमस्कार र सूर्य नमस्कार एउटै हो र चन्द्र नमस्कारमा चाहिँ हामीले अर्धचन्द्र आसना थपिएको हुन्छ दुईचोटि, त्यही भएर चाहिँ 14वटा आसना हुन्छन् भने यो सूर्य नमस्कारमा चाहिँ 12वटा हुन्छन्। त्यही चन्द्र नमस्कारलाई चाहिँ हटाइएको हुन्छ अर्धचन्द्र आसनलाई। त्यही भएर चाहिँ यो चाहिँ स्पेसली बिहानको मर्निङ टाइममा चाहिँ घाम झुल्किने बेलामा गरिन्छ। स्पेसली म्याटको एउटा अगाडिको फ्रन्टमा आउने र त्यसपछि पहिला दाहिनेबाट सुरु गरेर फेरि देब्रेमा गएर अन्त्य गरिन्छ। अब तपाईँहरूले के बुझ्नु होला भन्दा चन्द्र भन्दा बित्तिकै इडा भन्ने बुझिन्छ भने सूर्य भन्दा बित्तिकै पिङ्ला अथवा फेरि सूर्यको आफ्नो लाइट छ भन्ने बुझिन्छ। त्यही भएर चाहिँ यो योगासनहरू गरिसकेपछि स्पेसल्ली हाम्रो शरीरमा हिट उत्पन्न हुने, लाइट उत्पन्न हुने अथवा स्पेसली फायर एलिमेन्टहरू उत्पन्न हुने भएको कारणले गर्दा चाहिँ यसले मेटाबोलिजमलाई पनि एकदमै राम्रो रोल खेलेको हुन्छ। केही सावधानीहरू पनि छन् यो योगासनामा। जो मानिसहरू hernia, diarrhoea, ulcer, cancer, high blood pressure, sugar, त्यस्तै गरेर फेरि महिनावारी भएको बेलामा, प्रेग्नेन्सी भएर भएको बेलामा, ढाड कम्मर दुखेको बेलामा चाहिँ अथवा साइटिका पेन अथवा स्पेसल तपाईँहरूको माथिको स्पेसल्ली यो सर्भाइकल स्पोन्डाइलाइसिस भएको मान्छे, घुँडाहरू दुखेको, कम्मर दुखेको अथवा कुनै पनि फिजिकल फिटनेस छैन भने चाहिँ तपाईँले यो योगासनलाई नगर्नुहोला। कुनै सुपरभिजन अथवा एक्सपिरियन्स योगा टिचर अथवा को सहयोगमा गर्नुहोला। यसका फाइदाहरू धेरै छन्। यसमा चाहिँ सबभन्दा पहिला भनेको यसले लचकता बढाउँछ, हाम्रो शरीरमा चाहिँ हिट जेनेरेसन गर्छ, त्यसले गर्दा चाहिँ हाम्रो शरीरको फ्याट घटाउनको लागि, त्यस्तै गरेर फेरि लचकता बढाउनको लागि, त्यस्तै गरेर फेरि इम्युनिटी सिस्टम बढाउनको लागि, त्यसरी मेटाबोलिजम बढाउनको लागि, मुटुको लागि, कार्डियो को लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँहरूले स्पेसल्ली सूर्य नमस्कार रेगुलर रूपमा गर्नुभयो भने तपाईँको चाहिँ शरीरको लचकता एकदम राम्रोसँग हुन्छ। तपाईँले धेरै योगासनहरू गर्न पर्दैन, छोटो समय छ भने पनि यसलाई समावेश गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि सम्पूर्ण शरीरको ब्लड सर्कुलेसनहरू राम्रो गराउनको लागि, त्यसै गरी रेस्पिरेटरी सिस्टमलाई पनि राम्रो गराउनको लागि, त्यस्तै गरेर फेरि स्पेसल तपाईँहरूलाई अल्छी लाग्छ, धेरै थकित भइन्छ, अल्छी लाग्ने मान्छेहरूलाई पनि जाँगर गर्नको लागि चाहिँ यो एकदमै राम्रो योगासनामा रहेको छ। त्यही भएर चाहिँ तपाईँले फाइदा भन्यो भने त यसको धेरै छन्, हामीले यहाँ भनेर पनि सकिन्न, कुनै थोरै पोइन्टमा पनि देखाइँदैन। तर स्पेसल्ली यसका फाइदा भनेकै चाहिँ हाम्रो शरीरमा चाहिँ हिट जेनेरेसन गरेर हाम्रो शरीरमा चाहिँ इनर्जीलाई बढाउने हो। लो ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ एकदम राम्रो हुन्छ। पहिला म्याट मिलाउनुहोस्, म्याटको अगाडिको फ्रन्ट भागमा जानुहोस् र फ्रन्ट भागमा गइसकेपछि यो नमस्कार मुद्रा हो, प्राणायाम आसना भनेर भनिन्छ। अब प्राणायाम आसना पछि सास लिने सास फाल्ने गर्नुहोला। त्यसपछि हस्त उत्तान आसनामा सास लिँदै पछाडि जानुहोला, सास फाल्दै जाने हस्तपादासनमा गर्नुहोला, घुँडाहरू नखुम्चाउनुहोला।
फेरि सास लिँदै चाहिँ तपाईँहरूले अश्व सञ्चालन आसनामा जान सक्नुहुनेछ। फेरि बिस्तारै फेरि सास फाल्दै चाहिँ डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसनामा जान सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्नुहोस्, अष्टाङ्ग नमस्कारमा जानुहुनेछ। सास लिँदै चाहिँ तपाईँहरूले भुजङ्ग आसनामा जानुहुनेछ। त्यो सास फाल्दै चाहिँ अधोमुख श्वान आसनामा जानुहुनेछ। त्यसपछि फेरि दाहिने खुट्टा अगाडि लिएर अश्व सञ्चालन आसना सास लिँदै जानुहोला। त्यसपछि सास फाल्दै चाहिँ हस्तपादासनमा जानुहोला। फेरि बिस्तारै सास लिँदै चाहिँ हस्त उत्तान आसन तनक्क हात तन्काएर ढाडलाई नझुकाइकन पछाडि जानुहोला र अगाडि नमस्कारमा आउनुहोला। यो चाहिँ आधा राउन्ड भयो। अब फेरि देब्रेबाट सास लिनुहोस्, सास फाल्नुहोस्। फेरि बिस्तारै सास लिँदै चाहिँ हातलाई चाहिँ रेज गर्नुहोला, अगाडि माथि गर्नुहोला। सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै देब्रे खुट्टालाई पछाडि ल्याउनुहोस्, सास लिँदै आउनुहोस्। त्यसै गरी फेरि सास फाल्दै जानुहोस्, त्यसै गरी फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै चाहिँ अगाडि देब्रे खुट्टा अगाडि ल्याइजानुहोस्, सास फाल्दै जानुहोस् र सास लिँदै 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 जानुहोला र फेरि बिस्तारै सास फाल्दै चाहिँ अगाडि गएर नमस्कार मुद्रामा जानुहोला। यो चाहिँ एक राउन्ड भयो। त्यसै गरेर नर्मलमा चाहिँ तपाईँहरूलाई मैले दुई राउन्ड सिकाउँछु, त्यसपछि भेरिएसन सिकाउँछु। सास लिनुहोस्, सास फाल्नुहोस्, त्यसपछि बिस्तारै सास लिनुहोस्, सास फाल्दै जानुहोस्, सास लिनुहोला, सास फालिदिनु होला, फेरि सास लिनुहोला, सास फालिदिनु होला, फेरि बिस्तारै सास लिनुहोला, फेरि सास फाल्दै जानुहोला, फेरि सास लिनुहोला, फेरि सास फालिदिनु होला, सास लिनुहोला र सास फाल्दै जानुहोला। फेरि अर्को साइडबाट सास लिनुहोस्, सास फाल्नुहोस्, सास तनक्क तन्काएर ल्याउनुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै आउनुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्नुहोस्, सास लिनुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फालिदिनुहोस्, फेरि सास लिन सक्नुहुनेछ, फेरि सास फालिदिनुहोस्, सास लिनुहोस् र सास बिस्तारै लिँदै सास फालिदिनु होला। यो पनि एकदमै राम्रो राम्रो हुन्छ। फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि सास लिँदै हस्त उत्तान आसना गर्नुहोला। बिस्तारै सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै आउनुहोस्, सास फालिदिनुहोस्, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोला र चाहिँ सास फाल्दै फाल्दै जानुहोला। यसरी चाहिँ तपाईँहरूले क्रमशः क्रमशः विभिन्न राउन्डहरूलाई पूर्ति गर्न सक्नुहुनेछ। बिस्तारै सास फाल्दै जाने, फेरि सास लिँदै आउनु, सास फाल्दै आउने, फेरि सास लिनुहोस्, सास फालिदिनुहोस्, फेरि बिस्तारै सास लिँदै जानुहोस्, सास फालिदिनुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोला। अब बिस्तारै फेरि अर्को भेरिएसनहरूमा म सिकाउँदैछु। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्। फेरि अब योबाट भेरिएसनको साइडमा लिजार्ड पोज भन्छ, परिघर्षण आसना पनि भनेर भन्छ। यसरी 10 सेकेन्डसम्म बस्नुहोस् यही आसनामा। बिस्तारै फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, फेरि सास फालिदिनुहोस्, फेरि सास लिँदै फेरि दाहिने खुट्टाले अगाडि ल्याइदिनुहोस्। फेरि अर्को साइडमा चाहिँ लिजार्ड पोज, प्र्याङ्क पोज गरिदिनु होला। यस्तै 10 सेकेन्डसम्म रहनु होला यही आसनामा। बिस्तारै 10 भइसकेपछि फेरि पहिलाको अवस्थामा आउनुहोस्, सास फाल्दै जानुहोस्, सास चाहिँ लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्। फेरि अब अर्को भेरिएसन, अर्को देब्रेबाट सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिनुहोस्, सास फाल्दै जानुहोस्, सास लिनुहोस् र फेरि बिस्तारै तपाईँहरूले सुप्त पिजन पोज गर्न सक्नुहुनेछ। यो भेरिएसनमा चाहिँ मैले तपाईँलाई उपलब्ध गराएको छु।
बिस्तारै यो महिलाहरूको लागि PCOD, PCOS, white discharge अथवा पोलिपहरू जे पनि चिजको लागि चाहिँ यो राम्रो हुने गर्छ। सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, फेरि सास लिनुहोस्, फेरि सास फालिदिनुहोस्, फेरि देब्रे सास लिँदै जानुहोस् र अर्को साइडतिर घुराइदिनुहोस्। खुट्टो सेम सिधा अगाडि झुकेर 1 2 3 4 5 6 7 8 9 10 गरिदिनुहोस्। अब बिस्तारै रिलिज गरिदिनुहोस्। फेरि बिस्तारै पहिलाको अवस्थामा आउनुहोस्। फेरि सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोला बिस्तारै र फेरि बिस्तारै सास फाल्दै जानुहोला। फेरि अर्को साइडको पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिनुहोला लामो समयसम्म। फेरि सास लामो ल्याइदिइसकेपछि सास फाल्दै जानुहोस् र फेरि सास लिँदै जानुहोस्। दाहिने खुट्टाको पालो र ट्विस्ट गरेर उतातिर नमस्कार मुद्रा गरिदिनुहोस्। यसमा 10 सेकेन्डसम्म 3 4 5 6 7 8 9 10 गर्नुहोस्। फेरि बिस्तारै सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास फेरि लिँदै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि बिस्तारै फेरि सास लिँदै जानुहोस् र फेरि होल्ड गरेर अगाडि पछाडितिर राखिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। फेरि बिस्तारै सास फाल्दै जानुहोस्, फेरि सास लिँदै लिँदै जानुहोला, सास फेरि फाल्दै जानुहोला र नमस्कार मुद्रामा गर्नुहोला। त्यस्तै गरेर फेरि अब फेरि अर्को नमस्कार गर्नुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि बिस्तारै देब्रे खुट्टा पछाडि ल्याउनुहोस् र सास लिँदै तनक्क तन्काइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यो भेरिएसनमा है। बिस्तारै यसलाई चाहिँ सास फाल्दै जानुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि अर्को साइडमा फेरि सेम अघिको जस्तै अर्धचन्द्रासनको भेरिएसनमा गरेको है यो। केही 10 मिनट अथवा कुनै समयसम्म गर्न सक्नुहुन्छ। फेरि बिस्तारै फेरि सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस् र सास फाल्दै फाल्दै जानुहोला। अब मैले तपाईँहरूलाई भेरिएसन दुईटा देखाएँ भने अब मन्त्रसहित गराउन सक्छु। ओम मित्राय नमः, ओम रवाय नमः, ओम सूर्याय नमः, ओम भानभ्याय नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारीचाय नमः, ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। फेरि अब ओम मित्राय नमः, ओम रवाय नमः, ओम सूर्याय नमः, ओम भानभ्याय नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यसै गरेर तपाईँहरूले मन्त्रसहित एक राउन्ड गर्न सक्नुहुनेछ। अब तपाईँहरूले पनि यो सिम्पल एउटा सूर्य नमस्कारलाई आफ्नो योगासनामा रुटिनमा समावेश गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। र आउँदा दिनहरूमा पनि यस्तै मैले विभिन्न एउटा स्वास्थ्यको लागि हेल्थको लागि राम्रो हुने योगासनाहरू लिने बाचा गर्दै आज पनि म एउटा यो रमाइलो भेटबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day, bye bye.